नमस्कार, रेड एफएमको हाम्रो यस नौलो कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता प्रेम पारक। सधैँ नयाँ अतिथि साथ उपस्थित हुने हाम्रो यस नौलो कार्यक्रममा आज पनि हामी एउटा नयाँ अतिथि साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग पशु संरक्षण केन्द्रकी संयोजिका मनिषा अग्रवालजी उपस्थित भइसक्नुभएका छन्। उहाँको स्वागत तथा अभिनन्दन गरौँ।
नमस्कार।
मनिषाजी, यो पशु संरक्षण केन्द्रको बारेमा हाम्रो सर्वसाधारणहरूलाई थोरै जानकारी दिनुहोला।
It's an animal welfare, you can say, जसमा हामी छाडा पशुहरूलाई खाना खुवाउने, घाइते भयो भने तिनीहरूलाई उपचार गराउने, भेटनेरी शाखासम्म लैजाने अनि आगामी कालमा चाहिँ यिनीहरूलाई एउटा पशु आश्रमको निर्माण गरेर एउटा फरेभर होम दिने प्लानिङ छ।
अनि यो संस्थाको स्थापना कहिले र कसरी भयो?
स्थापना त स्टिल भएको छैन, it's in process होइन, तर 2018देखि चाहिँ यो प्रोसेसमा लागिरहेका छौँ। आशा गर्दछौँ यो 2020मा चाहिँ पशु आश्रम खोलिसक्छौँ होला।
अनि पशु संरक्षण केन्द्रले के कस्ता कार्यहरू अहिलेसम्म गर्दै आएको छ?
अहिलेसम्म चाहिँ भनौँ न हामी डेली 400-500 पशुलाई खाना खुवाउँछौँ, जसमा गाई, गोरु, साँडे, गधा, खच्चर, सुँगुर, त्यसपछि तपाईँको कुकुर 300, 350 जति तिनीहरूलाई हामी नियमित रूपले खाना खुवाइरहेछौँ। अब कहीँ कोही घाइते भएको छ भने त्यसलाई उपचार गराउने, औषधि दिने, त्यो गराउँदैछौँ। अब चाहिँ भनौँ न ऱ्याबिजको भ्याक्सिनेसन पनि गराउने प्लानिङमा छौँ, अलङ विथ आइभरमेटिक। आइभरमेटिक चाहिँ लुतोको भ्याक्सिन हो।
अनि यो संस्थादेखि आउने दिनहरूमा के कस्तो प्लानिङ छ म्याम तपाईँको?
आउने दिनमा चाहिँ हामी नगरपालिकासँग मिलेर माने एउटा व्यवस्थापन गर्ने उसमा लागेका छौँ। आशा गर्दछौँ माने छिटै नै केही आउँछ रिजल्ट।
अनि मनिषाजी, यो आफै पनि एउटा नन प्रफिट अर्गनाइजेसन।
हजुर।
सो यसमा फन्डिङको के कस्तो व्यवस्था छ, कहाँदेखि तपाईँहरू फन्डिङ लिएर आउनुहुन्छ?
यसमा भनौँ न सुरु सुरुमा चाहिँ मैले एउटा सानो रूपमा मात्र गरेका थिएँ, 15-20वटा पशुलाई खुवाउने हेर्ने होइन, त्यतिखेर चाहिँ पर्सनल थियो। तर अहिले चाहिँ मिस्टर चन्द्रशेखर धाडेवालज्यूले चाहिँ कम्प्लिट सपोर्ट गर्दै हुनुहुन्छ अनि हाम्रो यो संस्थाको अध्यक्ष पनि उहाँ बन्नुहुन्छ होइन, अनि उहाँको तर्फबाट 100% सपोर्ट छ। अनि फन्डिङमा अब बाहिरका मान्छेहरूले पनि हेर्दैछन् अनि कसैले मन लागे कसैले चामल दिइदिन्छ, कसैले पिठोको बोरा पठाइदिन्छ, कसैले पैसै पठाइदिन्छ, त्यसरी गरेर मिलाइजुलाई भइरहेछ। अनि नभएको चाहिँ चन्दु दाईले चाहिँ हेल्प गर्दै हुनुहुन्छ।
अनि स्थानीय सरकार र प्रदेश सरकारदेखि के कस्तो सहयोगहरू तपाईँले प्राप्त गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ सरकारबाट सहयोग लिएको छैनौँ हामीले होइन, माग पनि गरेका छैनौँ, आफ्नै तरिकाले गरिरहेछौँ। तर आगामी कालमा चाहिँ सरकारसँग भनौँ न जोइन्ट भेन्चर टाइपमा गरेर गर्ने इच्छा चाहिँ छ।
अनि यो लकडाउन, यो कोभिड-19मा तपाईँलाई कतिको सजग भएको छ यो यस्ता कार्यहरू गर्न?
लकडाउनमा हेर्नुहोस् है, खालि मान्छे मात्र पीडित भएको छैन, पशु चाहिँ सबैभन्दा बेसी पीडित भएको छ। किनभने खाजा पसल, होटेल, रेस्टुरेन्ट, गुद्री सबै नै बन्द भएकोले गर्दा पशु जुन भनौँ न गोरु, साँडे, गाई यिनीहरू त गुद्रीको सब्जीमाथि डिपेन्डेन्ट थिए। गुद्री पनि सर्यो बस स्ट्यान्ड, बिचरा they are starving now होइन। अनि कुकुरको भनौँ न अब बचेको खानाहरू राति फ्यालेको हुन्थ्यो, घरहरूबाट आउँथ्यो, पसल खुल्ला हुँदा मान्छेले बिस्कुटै खुवाइदिन्थ्यो, त्यो सबै बन्द भएर रिमोट एरियाजमा भित्रभित्र जाँदा they are starving to death। अनि यिनीहरूलाई खुवाउनु चाहिँ एकदमै अनिवार्य भएको छ।
अनि म्याम, तपाईँहरू अहिले चाहिँ कुल कतिवटा मेम्बर र भोलिन्टियर्सहरू हुनुहुन्छ?
मेम्बर चाहिँ हामीहरू भनौँ न मिस्टर चन्द्रशेखर धाडेवालज्यू होइन, त्यसपछि निर्मल दुगडज्यू, अशोक बोहराज्यू हुनुहुन्छ, दिल्ली कार्की सर हुनुहुन्छ, घन थापाज्यू हुनुहुन्छ, खगेन्द्र कार्की हुनुहुन्छ, त्यसपछि तपाईँको श्याम राई, पूजा सिंह लगायत माने यसरी गरेर 15 जना जति मेम्बर छौँ। अनि भलिन्टियर पनि 10 जना जति चाहिँ छौँ। भलिन्टियरमा अब अमन कर्ण भयो, निकिता अग्रवाल भयो, दिया धाडेवाल भयो, अञ्जली धाडेवाल भयो, यसरी गरेर 10 जना जति भलिन्टियर पनि छौँ।
म्याम, हामीले आफ्नो सर्वसाधारणहरूदेखि थाहा पाएको छौँ तपाईँहरू बिहान 4 बजेदेखि लिएर 7:30, 8 बजेसम्म खटिरहनुहुन्छ।
बिहान 4 भन्दा पनि 2 भन्दा सही हुन्छ, किनभने बिहान 2 बजे उठेर लगभग 120 किलो खाना म पकाउँछु होइन। अनि 4:30 बजे हामी बाटोमा निस्किसक्छौँ, माने 20-20 लिटरको बाल्टी दुईतिरै बोकेर त्यसरी। अनि हाम्रो पाँचवटा ग्रुप निस्किन्छ। प्रथम ग्रुप चाहिँ दिया धाडेवाल, अञ्जली धाडेवाल र अमन कर्णको गोल्छा चोकसम्म जान्छ, होइन। अनि अर्को ग्रुप मेरो निस्किन्छ, अनिता धाडेवाल, निकिता अग्रवाल, म, सृष्टि अग्रवाल लगायत है। हामी चारजना चाहिँ तपाईँको लर्ड बुद्ध कलेजसम्म जान्छौँ। अनि एउटा ग्रुप निस्किन्छ निर्मल दुग्गड अनि अशोक बोहराज्यूको, उहाँहरू चाहिँ हाटखोलामा खुवाउनुहुन्छ। अगेन तपाईँको मदन शाहज्यूको एउटा ग्रुप निस्किन्छ, उहाँ चाहिँ अगेन हाटखोलाकै इन्टिरियर पार्ट्समा खुवाउनुहुन्छ। धीरेन्द्र कर्णज्यूको छ, उहाँ चाहिँ वडा नम्बर 2 मा खुवाउनुहुन्छ। यसरी गरेर पाँचजना पाँचतिर माने गएर खुवाउँछौँ।
अनि यस्तो काम गर्नको लागि तपाईँले मोटिभेसन चाहिँ कहाँदेखि प्राप्त गर्नुभयो म्याम? बिहान 2 बजे उठेर अनि खाना पकाएर तपाईँ 7:30 बजे खट्नुहुन्छ, के कस्तो मोटिभेसन?
मोटिभेसन भन्नाले नि, सी, हामी मानव जीवन जब पाउँछौँ नि, अनि गीता ज्ञान भनौँ न, भन्छन् कि 3,84,00,000 जुनीपछि यो मनुष्य जीवन पाइन्छ, होइन? अनि अब भनौँ न, कतिपल्ट हामी गर्भमा गयौँ, कतिपल्ट पीडा सह्यौँ, कतिपल्ट जन्म्यौँ एक रातको लागि, मच्छरको जीवन एक रातको। अनि त्यसरी 3,84,00,000 जुनीमा जन्म लियौँ, मर्यौँ, जन्म लियौँ, मर्यौँ है, अनि गएर यो मनुष्य जीवन पायौँ। भनेपछि एकमात्र मनुष्य हो जसले यो स्मरण शक्ति छ कि के राम्रो के नराम्रो, त्यो जीवन पनि त्यसै बिताइदियौँ भने त व्यर्थ भयो। किनभने कागजवाला करेन्सी त सबले कमाउँछ, तर त्यहाँ माथि गएर यो करेन्सी चल्दैन। भनेपछि अब कोभिड-19ले बताउँदैछ, कतिखेर पनि कोही पनि त्यहाँ जान सक्छ माथि। भनेपछि we should earn the currency जुन त्यहाँ चल्नेवाला हो। त्यही हो।
अनि प्रदेश नम्बर 1 मा यस्तो संस्थाहरू कतिको आवश्यकता देख्नुहुन्छ तपाईँ?
धेरै आवश्यकता छ, किनभने अहिलेसम्म कोही पनि छैन यहाँ। अनि भनौँ न, संस्था नभए पनि एटलिस्ट आफ्नै घरको बाहिर चारजना कुकुरलाई खाना खुवाइदियो, पानीको एउटा सानो भाँडो राखिदियो, माने it's a big deal क्या। किनभने भनौँ न, हामी चाहिँ गाउँ गाउँ, गल्ली गल्ली सबै ठाउँ पुग्न सक्दैनौँ। 400 जनालाई खुवाएर मात्र भएन, अलमोस्ट 4000 भन्दा बेसी पशु छन् यहाँ। अनि अब सबैजनाले आफ्नो घर अगाडिको चार चारजनालाई पनि हेरिदियौँ भने, माने भनौँ न, यो महानगर जुन छ, कमसेकम भोकले मर्ने अवस्था आउँदैन कसैको पनि, इन्क्लुडिङ ह्युमन्स एन्ड पशु दुइटै भनौँ न। किनभने मान्छेलाई हेर्ने चाहिँ सबै छन्, वृद्ध आश्रम पनि छ, अनाथ आश्रम पनि छ, अनि अब मानव सेवा केन्द्र जुन भनौँ न मानसिक रोगीहरूको, उनीहरूको आश्रम पनि छ। तर यो पशु भनेपछि एउटा नेग्लेक्टेड सेक्टर भयो, जहाँ कसैले खुवाउँदा पनि विरोध गर्छ कि नखुवाइदिनुहोस्, बाटो फोहोर हुन्छ। तर यो सेक्टरलाई चाहिँ अलिक बुझाइदिनु पर्यो कि यो पशुलाई पनि त्यही पीडा हुन्छ जुन पीडा मलाई हुन्छ, तपाईँलाई हुन्छ। किनभने they are voiceless, बोल्न सक्दैन एक त, कि मलाई भोक लाग्या छ, मलाई तिर्खा लाग्या छ, मलाई हानिदिएको छ, चोट लाग्या छ, मलाई गाडीले किचिदियो, मेरो खुट्टा भाँच्यो, लङ्गडाइरहेको छु, पीडामा छु, खाना खोज्न अर्को इलाकामा जाँदा त्यो इलाकाको कुकुरले मलाई टोकेर घाइते पारिदिएको छ। एटलिस्ट यो पीडा हामीले बुझिदिनु पर्यो, किनभने त्यो पशुको आत्मा पनि त्यही हो जुन आत्मा हजुरमा छ र ममा छ। माने मेरो सबैजनासँग एउटा मात्र रिक्वेस्ट छ कि हजुरहरूले नखुवाइदिए पनि एटलिस्ट खुवाउनेको अगाडि बाधा नबनिदिए राम्रो हुन्छ। अब हामी बाटोमा बिहान निस्केर खुवाउन जाँदा धेरैजनाले ग्रुप बनाएर मर्निङ वकर्सहरूले भन्छ, के गर्नुभएको, बाटो फोहोर पारिदिँदै हुनुहुन्छ, झिँगा लाग्छ, मच्छर लाग्छ। अरे बाटोभरि त फोहोर छ। एउटा पशु बिचराले खाना खाएर त्यसको दिनभरिको आहार हुन्छ। अब दिनभरि त्यसलाई पाउला नपाउला, भोलिपल्ट त्यसले खाना पाउँछ पाउँदैन, त्यसको पीडा बुझिदिनु पर्यो। किनभने उसले खाएन भने अर्को पशुले खान्छ, चराचुरुङ्गीले खान्छ। खाना भनेको कहिले पनि नष्ट हुँदैन, कोही न कोही त खाइहाल्छ।
मनिषाजी, तपाईँ आफै पनि करिब 2 वर्षदेखि यो संस्था चलाउँदै हुनुहुन्छ। के कस्तो समस्या तपाईँले अहिलेसम्म देखा पाउनु भएको छ?
सी, स्टार्टिङमा चाहिँ भनौँ न 1.5 वर्षसम्म चाहिँ there was no support at all. त्यतिखेर चाहिँ मान्छेहरू योसम्म भन्न पुगे कि यो केटी त बौलाइ छे, माने कुकुरलाई खुवाउँदैछ। अनि कतिजना मलाई आएर भने, "कुत्ताको क्यों खिलाते हो, गाईको खिलाओ।"
माने कुकुर भनेपछि पशु नै होइन, गिन्तीमै आउँदैन, गाईलाई खुवाउनु छ भने। अनि त्यो 1.5 वर्षको सङ्घर्षपछि आज जुन सपोर्ट पाइरहेको छु, यतिजना ग्रुप मेम्बर्स भएँ, सबैजनाले सपोर्ट गर्दैछ। आज कसैले चामल, कसैले पिठो, कसैले चोकर यो पनि दिँदैछ, कसैले दुध पठाइदिँदैछ। माने यो सब सपोर्टका लगायत आज विराटनगर बजारमा यो चेन्ज चाहिँ मैले पाएँ। मर्निङ वाकर्स जति पनि गइरहेछन्, they carry a packet of biscuit, bread, रोटी घरबाट लिएर जान्छ होइन, अनि उनीहरू पनि खुवाइरहेछन्। I am so happy. माने एउटा एरिया हामीले छोड्नु परेको छ किनभने morning walkers are feeding them। माने that is the change जुन पब्लिकमा आयो। सुरुमा हामीलाई बाधा गर्ने चिज आज they are doing. त यही चेन्ज माने सबैमा आइदियो भने घरमा दुईटा रोटी एक्स्ट्रा पकाइदिनु भयो भने बिचरा उसको पनि पेट भर्छ नि। त्यही हो।
तपाईँले सुरुवात गरेको कुरा आज लाखौँ मान्छेहरूले गर्छन्। तपाईँले के के कस्तो तपाईँलाई फिल हुन्छ ma'am?
I feel so happy कि एटलिस्ट यो भोइसलेस नेग्लेक्टेड सेक्टर जसलाई कसैले माने माया गरेका थिएन, today they are been into, माने उनीहरूको विचारमा छ। आज पानी परिरहेछ दिनभरिदेखि, त कुकुर पसलको दैलोमा आइदिँदा मान्छेले भगाइदिने गर्थ्यो। आज पानी परेको देखेर मान्छे भगाइरहेको छैनन्, पसलको दैलोमा बसोस् भनेर छोडिरहेछ। किनभने त्यो बिचरा कहाँ जान्छ पानीमा, उसलाई पनि त एउटा सेड चाहियो। माने that is the change. जो मान्छे घृणा गर्थ्यो पशुसँग, जो मान्छे भनौँ न एउटा रोटी निकाल्दैन थियो घरबाट, त्यस्तो मान्छेहरू 20-20वटा रोटी लिएर राति निस्किन्छ खुवाउनलाई। माने that is the change in the city.
Ma'am, तपाईँको कुरा सुनेर I really had a goosebumps होइन। म जस्तो यदि युवा अनि हामी जस्तो साथीहरू यदि मिलेर तपाईँको यो संस्था जोड्न चाहौँ भने के कस्तो क्राइटेरिया छ म्याम?
कुनै क्राइटेरिया छैन, मोस्ट welcome, जो पनि आएर जुड्न चाहनुहुन्छ। किनभने see, we are in a dire need of a helping hand. अब भनौँ न हजुरहरू जस्तो युवा पिँढी आएर हामीलाई जोइन गरिदिनु भयो भने हामीलाई एउटा रेस्क्यु टिम चाहिएको छ, जो जहाँ पनि पशु घाइते छ त्यहाँ गएर उसलाई रेस्क्यु गरिदिनु पर्यो, भेटनरी शाखासम्म पुर्याइदिनु पर्यो। अर्को हामीलाई अब इनहाउस टिम चाहिएला भोलि गएर जब हामी व्यवस्थापन गर्छौँ, किनभने इनहाउस पशुहरूको पनि रेखदेख गरिदिनु पर्यो, उनीहरूलाई खुवाउनु पर्यो, नुहाइदिनु पर्यो, घर सफा गरिदिनु पर्यो, उनीहरूलाई जुन औषधि उपचार चल्दैछ त्यो ट्रिटमेन्ट हेरिदिनु पर्यो। अर्को टिम फेरि जति पशुलाई हामीले लग्न सकेका छैनौँ तिनीहरूलाई नगरमा घुमेर खाना खुवाइदिनु पर्यो। माने we need a huge team होइन। त जतिजना पनि आउन चाहनुहुन्छ कुनै क्राइटेरिया छैन, you are most welcome. कुनै बन्दिस छैन कि केही कन्ट्र्याक्ट छ वा केही छ, आउनुहोस्, आफ्नो इच्छाले गर्नुहोस्, साथी लिएर आउनुहोस्। माने सधैँ गर्न सक्नुहुन्न, कहिलेकाहीँ आइदिनुहोस्, हप्तामा एक दिन आइदिनुहोस्, हप्तामा एक दिन सक्नुहुन्न महिनामा एक दिन आइदिनुहोस्। माने you can support us morally, emotionally, financially, physically, anyway. माने हर तर्फको सपोर्ट गर्नुहोस् ताकि हामी अगाडि बढौँ, यी भोइसलेसहरूको लागि केही गरिदिउँ।
I will surely join, ma'am, and I request all of you to join this initiation. Ma'am, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ। म्याम, तपाईँ हाम्रो यो कार्यक्रम मार्फत आजका सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई एउटा मात्रै रिक्वेस्ट छ, हजुरहरूको घर बाहिर बसेको पशुलाई हेरिदिनुहोस् होइन। हजुरको घरबाट गएको दुईटा रोटीले वा अलिकति भातले उसलाई एक दिन अझै बाँच्ने अवसर दिन्छ। अनि अलिकति भाँडोमा केही चिजमा पनि पानीको व्यवस्था गरिदिनुहोस्। हेर्नुहोस्, गर्मीको महिना छ, उनीहरूलाई पनि तिर्खा लाग्छ, भन्न सक्दैन, जिब्रो बाहिर झुन्डिन्छ, ह्या ह्या गर्दै सास फुल्छ होइन। हामीहरूले सक्दो चेष्टा गरेका छौँ नगरमा ठाउँ ठाउँमा पानीको नाद बसाउने, तर सबै ठाउँमा चाहिँ सकेका छैनौँ। आफ्नो घर बाहिर एउटा सानो माटोको भाँडोमै पानी राखिदिनु भयो भने उनीहरूले एटलिस्ट तिर्खाले मर्नु परेन र बचेको खाना वा अलिकति आफूले खाँदाखेरि एक्स्ट्रा खाना उनीहरूको लागि राखिदिनु भयो भने माने at least we can say कि our city Biratnagar is hungerless। माने हङ्गरले गर्दा कसैले मर्नु नपरोस्।